नमस्कार दर्शकवृन्दहरू, तपाईलाई स्वागत छ। आज हामी फेरि एउटा जानकारीमूलक भिडियो लिएर आएका छौँ। तपाईले अहिले विभिन्न वेबसाइटहरू, फेसबुक, भारत अथवा विभिन्न मिडियाहरूमा सुन्नुभएको होला एउटा सलह किरा, जुन किरा अहिले नेपालमा प्रवेश गर्दैछ तराईबाट। महाराष्ट्र लगायत विभिन्न क्षेत्रमा तहल्का पिटिरहेको अहिले भारतका विभिन्न क्षेत्रलाई भोकमरीमा पुर्याइरहेको यो किराले तपाईले जान्न सक्नुहुन्छ एक दिनमै 35,000 व्यक्तिलाई पुग्ने खाना खाइदिन्छ। अथवा यो किराको आतंक यति ठुलो छ कि जसले गर्दाखेरि नेपालमा 2-3 दिनमै भोकमरी लाग्ने सम्भावना एकदमै बढेको छ। अहिले सलह किराको आतंकले गर्दाखेरि अब नेपालमा आक्रमण हुन सक्ने खतराको घन्टी बजेको छ। नेपाल आए योभन्दा पनि ठुलो दुर्गति अथवा कोरोनाको महामारी त के हो, त्योभन्दा पनि ठुलो दुर्गति देखिनेछ। किनकि भारतमा यसले कोरोनाको आतंकलाई हटाइदिएर अहिले सलह किराको आतंक भनेर विभिन्न मिडियाहरूले प्रचारबाजी गरेका छन् नेपालमा। र यसबाट बच्न हामीले के गर्नुपर्छ तपाईलाई यो भिडियोमा जानकारी दिन चाहन्छौँ। यो सलह किराले कसरी बालीहरूमा, कसरी मान्छेहरूमा आक्रमण गर्छ र कसरी बाटोमा आफ्नो बस्तीहरू जमाएर बस्ने गर्छ र यसबाट बच्न हामीले के गर्नुपर्छ। कोरोनाको कहरबीच सोमबारदेखि भारतमा नयाँ आतंक मचिएको छ। त्यो आतंकको कारण अरू केही नभएर किराहरूको प्रवेश हो। भारतमा विनाशकारी किरा सलह पसेको छ। यतिखेर भारतको राजस्थान, गुजरात, उत्तर प्रदेश, मध्य प्रदेश हुँदै अहिले महाराष्ट्रमा समेत सलहको प्रकोप देखिएको छ। गत सोमबारबाट आक्रमण सुरु गरेको सलहले अहिले महाराष्ट्रलाई नै केन्द्र बनाएर आक्रमण गरिरहेको भारतीय मिडियाहरूले जनाएका छन्। सलहका कारण अहिले सो क्षेत्रका कृषकहरू आक्रान्त बनिरहेको र उक्त किराको नियन्त्रणका लागि राज्य सरकार नै लागि परेको मुम्बई स्थित चर्चित अखबार हिन्दुस्तान टाइम्सले जनाएको छ। सलह नियन्त्रणका लागि विषादी छर्कन दमकलको समेत प्रयोग गरिएको समाचारमा उल्लेख छ। करिब 27 वर्षपछि फेरि एकपटक भारतमा सलहको आक्रमण देखिएको हो। राज्यको कृषि विभागका अनुसार सन् 1993मा यसैगरी सलहले भारतको महाराष्ट्रमा आक्रमण गरेको थियो। विभागका अनुसार अहिले पुनः भारतमा प्रवेश गरेको सलहको झुन्ड कम्तीमा 10 किलोमिटर लम्बाइ र 2 किलोमिटर चौडाइ रहेको छ। प्रवेश गरेको 3 दिनमा नै सलहले करिब 120 किलोमिटरको दूरी पार गरिसकेको छ र सो क्षेत्रमा प्रभाव जमाइसकेको छ। सलहले आफूलाई झुन्ड झुन्डमा विभाजित गर्दै पुरै देशमा नै प्रभाव जमाउने खतरा बढेको त्यहाँका सञ्चार माध्यमहरूले जनाएका छन्। हाल सलह प्रभावित क्षेत्रहरूमा खाद्यान्न बाली नभएकाले त्यति ठूलो क्षति नहुने, तर फलफूल र तरकारीमा भने उच्च जोखिम रहेको सो क्षेत्रका राज्य सरकारले बताएका छन्। आक्रमण सोमबार बिहान काटोल नागपुरबाट सुरु भयो। यद्यपि हामी मनसुनको नजिक छौँ र यी क्षेत्रहरूमा जुन 10 पछि मात्र लगाइने बिरुवाहरू छन्, जसले गर्दा कृषि बालीहरूमा त्यति ठूलो क्षति हुने देखिँदैन। तर सुन्तला बगैँचा र तरकारीहरूमा भने यसको आक्रमणको खतरा छ। सलहका कारण ती बगैँचाहरूको सुन्तलाको उत्पादनमा करिब 25% घाटा हुने अनुमान गरेका छौँ। खतराको घन्टी नेपालमा पनि। भारतमा सलहको प्रवेश र आक्रमणसँगै नेपालमा पनि सो खतराको घन्टी बजिसकेको छ। 3 दिनभित्र नै 4-5 प्रदेशमा फैलिने गरी तीव्र आक्रमण सुरु गरेको सलहले छोटो दूरीमा रहेको छिमेकी मुलुक नेपालमा समेत प्रवेश गर्न सक्ने खतरा बढेको छ। सरदर एक दिनमा नै 250 किलोमिटरदेखि 300 किलोमिटर दूरीसम्म वेग यात्रा गर्न सक्ने सलहले भारतदेखि नेपालमा सहजै प्रवेश गर्न सक्ने देखिएको छ। हावाको गतिसँगै आफ्नो यात्रा तय गर्ने सलहले मौसमी हावासँगै नेपाल प्रवेश गर्ने खतरा उच्च रहेको कीट विज्ञान महाशाखा नार्कका वरिष्ठ वैज्ञानिक डाक्टर सुनिल अर्याल बताउँदछन्। अहिले नै यसै भन्न सकिने अवस्था छैन। भारतमा प्रवेश गरेसँगै नजिकको छिमेकी मुलुक नेपालमा समेत सलह प्रवेश गर्न सक्ने उच्च जोखिम रहन्छ, तर त्यो मौसममा भर पर्छ, वरिष्ठ वैज्ञानिक डाक्टर अर्यालले भनेका छन्। हावाको बहावको दिशाअनुसार आफ्नो यात्रा तय गर्ने हुँदा मौसमी हावासँगै सलह नेपाल प्रवेश गर्ने उच्च जोखिम छ। यही जोखिमलाई मध्यनजर गर्दै गत सोमबार भारतमा सलहको प्रकोप देखिने बित्तिकै नेपालमा पनि सोबारे छलफल सुरु भएको छ। भारतमा प्रकोप देखिएसँगै नेपालमा पनि सलहको प्रवेश हुन सक्ने उच्च जोखिम रहेको भन्दै सतर्कताका लागि केन्द्रीय स्तरमै छलफल भएको हो। राष्ट्रिय बाली तथा विषादी परीक्षण समितिको नेतृत्वमा कृषि तथा पशुपन्छी विकास मन्त्रालय र कीट विज्ञान महाशाखा नार्को संयोजकत्वमा सोबारे छलफल भएको छ। यदि सलह नेपाल प्रवेश गरिहाले के गर्ने र कसरी सुरक्षित गर्ने र प्रकोपको नियन्त्रण गर्ने भन्ने बारे छलफल भएको वैज्ञानिक डाक्टर अर्यालले जानकारी दिएका छन्। सोबारे अझै छलफल जारी रहेको उनको भनाइ छ। के तपाईलाई थाहा छ त सलहको बथानले 35,000 व्यक्तिको खाना एकै दिनमा खाइदिन्छ। त्यसैले गर्दाखेरि भोकमरी लाग्न सक्छ। त्यसैले यो किरालाई कोरोनाको महामारी भन्दा पनि ठूलो मानिएको हो। युनाइटेड नेसन अन्तर्गत पर्ने फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन FAO का अनुसार बलौटे क्षेत्रमा पाइने सलह सबैभन्दा खतरनाक हुन्छन्। यो 150 किलोमिटरसम्म उड्न सक्छ। 1 किलोमिटरको दायरामा फैलिएको बथानमा 15 करोड बढी सलह हुन्छन्। यसले 35,000 व्यक्तिलाई पुग्ने खाना चट गरिदिन्छन्। सलहको एक बथान 1 किलोमिटरको दायरादेखि 100 किलोमिटरको दायरासम्म फैलिएको हुन सक्छ। सन् 1875मा अमेरिकामा 5,12,817 स्क्वायर किलोमिटरको बथान थियो। एफओका अनुसार एउटा सतहले एक पटकमा 150वटा अन्डा पार्छ। सलह निकै तीव्र रूपमा वृद्धि हुने बताइन्छ। यसको पहिलो पिँढी 16 गुणा, दोस्रो पिँढी 400 गुणा र तेस्रो पिँढी 16,000 गुणा बढ्ने गर्छ। साधारणतया सलह यस्ता स्थानमा पाइन्छन् जहाँ वर्षभरि 200 मिलिमिटर भन्दा कम वर्षा हुन्छ। तसर्थ यो पश्चिमी अफ्रिका, इरान र एसियाली देशमा प्रशस्तै पाइन्छ। विश्व ब्याङ्कले यो वर्षको अन्तिमसम्म सलहको हमलामा केन्यालाई 8.5 अर्ब डलरको क्षति हुने अनुमान लगाएको छ। केन्या बाहेक यस वर्ष इथियोपिया र सोमालियामा पनि 25 वर्षपछि सबैभन्दा खतरनाक हमला भएको छ। यस्तो थियो सलह किराबारे तपाईलाई हामीले दिएको छोटो जानकारी। यस्तो किरो थियो जसले गर्दाखेरि अब नेपालमा पनि भोकमरी निम्ताउन सक्छ। त्यसैले यो भिडियोलाई जति सक्दो सेयर गर्न सक्नुहुन्छ। जानकारीको लागि यो भिडियो सेयर गर्नुभयो भने हाम्रा खेती किसान गर्ने र हामी तपाई सम्पूर्णले राहत पाउनेछौँ। यसले हाम्रो नाली बाली त नष्ट गर्छ नै, हाम्रा घरका सामानहरू पनि खान सक्छ, किनकि यो किरा जुन ठाउँमा पनि जति बेला पनि जान सक्छ। त्यसैले तपाई सचेत भएर बस्नुपर्छ र यो भिडियो जति सक्दो सेयर गरेर तपाईको साथीमाझ पुर्याउनुहोला।